माया त अब गर्ने गरिरहेको थियो, 12 वर्ष भयो बिहा गरेको।
ए
12 वर्षमा अहिले यो उसमा चाहिँ ठ्याक्कै 12 पुग्ने बित्तिकै चाहिँ हिँडेको कि।
दर्शकबिन, सुन्दै अचम्म, काम गर्नु गएको श्रीमान बेला श्रीमती कोठाबाटै फरार भयो र कसरी भयो भनेर के पत्याउनुहुन्छ? नमस्ते, म देवेन्द्र लिम्बू। उहाँको श्रीमान आफ्नो श्रीमतीको फोटो लिएर प्रहरीमा लाएको खोजीको पत्र लिएर हामीकोमा आएको छ कि मेरो श्रीमतीले बच्चा समेत लिएर गयो, बच्चा कहाँ होला भनेर। हो दर्शकबिन, उहाँसँग आउनुहोस्, कुराकानी गरौँ। भिडियो एकैछिन समय मिलाएर अन्तिम समय हेर्नुहोस्। नमस्ते भाइ।
नमस्ते।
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 के तपाईँको यो के भएको?
यो अब काममा जाँदाखेरि त्यतिखेर 12 बजे जाँदाखेरि घरमै थियो होइन। घरमा हुँदाहुँदै अब उसले भन्यो घर जान्छु सामान लिएर, अनि म काममा गइहालेँ 12:30 बजे। काममा गएर फर्किँदाखेरि बेलुका घरमै छैन।
के हो यो?
यो उजुरी काठ हो।
यो प्रहरीको उजुरी कार्ड खोजीको?
हजुर। हजुर।
ऊ चाहिँ तपाईँको श्रीमती?
हजुर।
के थरी हो?
माझी हो।
ए माझी। तपाईँ?
म थापा।
माझी भनेको के थरी छ?
माझी भनेको त्यो नाउतार्नेहरू, माझीले उतार्दैन
माझी त
ए अनि यसो हेर्दा राई लिम्बू जस्तो देखिन्छ अरे।
होइन, माझीको छोरी हो, माझीको छोरी।
माझी नै हो।
ए हो।
हजुर।
तपाईँको चाहिँ को पर्ने?
मेरो बुहारी, जेठी बुहारी,
ए तपाईँको नाम के अरे?
सन्दीप थापा।
तपाईँको नाम?
मेरो गनबहादुर थापा,
श्रीमतीको नाम?
अन्जना माझी।
अञ्जना माझी।
उसमा माइतीबाट चाहिँ यताबाट चाहिँ सन्दीप ए ज्योति थापा उयो गरेछ नाइट चाहिँ।
ए कहाँ माइती चाहिँ?
माइती रामपुर।
राम।
रामपुर हो।
हजुर।
अब त के को गुनासो बोकेर आउनुभयो तपाईँ? ट्याक्कै तपाईँको
हामीलाई चाहिँ अब जस्तै छोरा बुहारी माथि छुटेर बसेका थिए, भाडामा बस्थे होइन, बसेका थिए। अब छोरो काममा गएर आउँदाखेरि अब 14 वर्षको नातिनी, ए 14 महिनाको नातिनी र अनि छोरी अनि कोठाको सामान सबै पोको पारेर लिएर टाप छैन, मान्छे गायब भयो।
ए सानो पो रहेछ
अनि खोजी गर्दा काहीँ अहिलेसम्म पत्तर काहीँ नलागेर अब बा पहिल्यै गयो कि बा चाहिँ अर्कोसित गयो कि बा हिँड्यो कि केही थाहा छैन। त्यही भएर चाहिँ हामी खोजी गर्न लागेको।
होइन? लापापप्प पर्नुभयो क्या हो?
होइन, त्यस्तो अहिलेसम्म त परेको त छैन।
अनि कसरी चाहिँ अब सामानै बोकेर गएको त?
त्यो त मलाई नि अचम्म लाग्यो।
ग्यास दराज सराज केही छैन होइन, सिधा त अझै सिधै छ, सिधै चाहिँ बोल्न जाँदैन, त्यो सिधा छ नि, त्यही भएर।
होइन, तपाईँको छोरा अलिक सिधा जस्तो देख्छु है म त।
त्यही त
कति वर्ष पुग्यो?
म 27।
अनि उमेर त निकै खाएको रहेछ।
उमेर त भएको 27, अहिले राम्रै थियो। एउटा नानी थियो, 14 वर्षको छोरी छ एउटा, 14 महिनाकी छोरी छ, गोरी न गोरी राम्रो छ। त्यो म त त्यो नातिनीको धेरै यादले नै खोज्नु पऱ्यो क्या बाध्यताले। त्यो त पहिला गए केही थिएन, नातिनी चाहियो हामीलाई भन्नु।
अनि बिहा त नि छ होला त?
बेदर त सबै प्रमाण सबै छ।
अनि कहाँ नाति मात्रै खोज्नु परेन हो, पहिला गए पनि त नि डिभोर्स त गर्नु पऱ्यो नि त।
दिवस गर्नु पऱ्यो, छुटकार माग्नु पऱ्यो, अब गएको भए पनि होइन
स्वतन्त्र रूपमा गयो भने त नि श्रीमानले त स्वतन्त्र रूपमा बाँच्ने अधिकार पाउनु पऱ्यो
बाँच्न पाउनु पऱ्यो। त्यही भएर हामीले इलाकामा रिपोर्ट हाल्यो। इलाकाले चाहिँ के मलाई के भन्नु भने मैले फोन गर्दा हामीलाई बारम्बार डिस्टर्ब नगर्नुहोस्, अहिले 3 वर्षसम्म त मान्छे भेटिँदैन, तपाईँको आजको भोलि भेटिन्छ त, तपाईँहरू खोज्नुहोस् भन्छ। अब केही अरू त्योभन्दा भन्दै भन्दैन।
धरान इलाकाले।
धरान इलाकाले
देख्नुभयो तपाईँ? देख्नुभयो, बुझ्नुभयो? तपाईँले खालि देवेन्द्र लिम्बूले चाहिँ बुढाबुढीको मात्रै निकाल्छ भन्नुहोस्। अब उहाँको बुढी हरायो, बच्चा हरायो, अब कसले खोजिने?
इलाकाले खोज्दैन, इलाकाले खोज्दैन।
अनि कसले खोजिने?
इलाकाले रिपोर्ट दिएको आज 15 1 गतेदेखि आज 15 दिन भइसक्यो।
होइन कि त खोज्ने आयोग बनाउनु पर्यो होइन? अब उहाँ त बिजोग भयो नि त होइन? आफ्नो छोरी, तपाईँहरूको छोरी हराएको भए, तपाईँको छोरा हराएको भए तपाईँहरू गाली गर्नुहुन्छ कमेन्टमा होइन? तपाईँले नाना थरी यो भिडियो सक्दो सेयर गर्नुहोस्, सुदन गुरुङसम्म पुगोस् कि सदनमा नै यो चलोस्, यो सांसदले यस्तो उठाओस् कि यस्तो हराएको बिजोग भएको कसले खोज्ने, त्यसको के छ आयोग? प्रेस काउन्सिलले भन्छ खोज्ने तपाईँहरूको अधिकार छैन। प्रेस काउन्सिलले खोज्दा भइगयो नि त। अब उसले कहाँ खोज्ने अब भन्नु त तपाईँहरू? के होइन नि, होइन मतलब कि मिडियाले पनि कोही कोहीले भन्छ किन खोज्नु परेको भन्ने खालको कमेन्टहरू आउँछ कि।
हामीले त खोजिसक्यौँ, आफ्नो आफ्नो मान्छे सबै खोजिसक्यो, कहीँ छैन हाम्रो खोज्ने ठाउँ। मिडियाले त अब हामीले खोज्नु पऱ्यो नि जसरी पनि होइन, हामीले नखोज्दा के गर्नु अन्त, कहाँ खोज्ने ठाउँै छैन कि हामी मिडियामा प्रशासनले खोज्दैन, मिडियामा गएर नै खोज्ने भेटिने हाम्रो मान्छे।
अनि कहाँ खोज्ने त अब तपाईँ? अब कुन चाहिँ निकायले खोज्ने त?
अन्त मिडियाले नै खोज्ने हामीलाई त, अदालतले कहाँ खोज्दैन, अदालतले खोज्दैन, अदालतले खोज्दैन।
अदालतले त खोज्दैन होला,
एकदम न्याय मात्रै दिने हो, मिडियाले खोज्ने हो।
न्याय मात्रै दिने होला।
अब आएर अर्कोसित गएकै यदि छ भने पनि होइन आओस्।
तर मान्दैन नि त यता कानुनले पनि किन खोज्नु पर्यो भन्ने खालको कुराहरूको अर्थहरू।
अहिलेको कानुन त त्यस्तै हो नि, अब यो उल्टो उल्टो कानुन छ होइन, सबै उल्टो उल्टो काम गर्छ। हामीलाई चाहियो कि अब पहिल्यै गएको हो यदि भने नि हामीलाई चाहियो नातिनी चाहियो। अब हाम्रो यसबाट प्रक्रिया पुगेर
त्यति मात्रै होइन नि त, पहिला अचानकले त्यो नहोला होइन, तर स्वतन्त्र दिवस पनि त चाहियो।
दिवस पनि चाहियो, उसले नि स्वतन्त्र पाउनु पऱ्यो, उसले नि स्वतन्त्र पाउनु पऱ्यो। हाम्रो जति लगेको सामान छ, अब के कति सामान छ त्यो फिर्ता आउनु पऱ्यो। अब अहिलेसम्म कमाएको पैसा कति के गरेर कति खर्च गरेर कति ऋण धन छ त्यो सबै देखाउनु पऱ्यो उसले होइन।
त्यो सबै हामीलाई चाहियो, अरू त्यति मात्रै, हामीलाई अरूको आवश्यकता त्यति छैन।
होइन, कोठाबाट सबै कपडाहरू सामान लिएर चाहिँ गयो,
गएको
हजुर।
एउटै छैन उसको कपडा?
उसको कपडा र नारी छुट्याएको छैन, यसको कपडा र नारी चाहिँ दुईवटा बोरामा हालेको छ।
एउटा पनि छैन।
बेलुका हामी जाँदाखेरि छैन, जाँदाखेरि बोरामा थियो, त्यो हामी घर लिएर आयौँ। त्यो अरू सामान दराज टिभी सिभी केही छैन, त्यो पलङ सलङ सबै सबै लिएर गएको छ।
माइती पनि छैन नि?
छैन छैन, माइती खोजिसक्यो सबै छैन।
माइती पनि पुगेर आइसकेको, सबैतिर आफन्तहरूलाई सबैलाई भनिदिइसकेको।
माइतीले के भन्छ?
अब माइतीहरूले त अब गएको छ भने अब उयो गर्नु, उजुरी हाल्नु, उजुरी हालेर भेटेन भने मिडिया लगाइदिनु भन्नुभयो।
बिचरा माइतीहरूले त माया गर्दछ, अब यस्तो सोझो जोइले माया नगरे कस्तोलाई माया गर्छ बिचरा।
हजुर।
अब हेर्नुहोस्, के अरे नाम तपाईँको श्रीमतीको?
अन्जना माझी।
अन्जना बहिनी, यो भिडियो हेर्दैन हुन्छ भने मलाई फोन गर्नुहोस्, तपाईँको पीडा के छ। त्यसरी भागेर लुकेर त समस्याको समाधान हुँदैन। तपाईँको श्रीमानले बिहा दर्ता भएपछि बच्चा र तपाईँले खोज्ने अधिकार पूर्ण रूपमा छ, किनभने तपाईँ अप्ठ्यारोमा पर्नुभयो कि कहाँ जानुभयो कि भन्ने पनि हुन्छ। पहिला जानुभयो भने के फरक पऱ्यो र? अब जाने जातो प्राकृतिक त्यही हो। अब अहिलेको छोरी मान्छे त्यसै नै गर्छन्, सबैलाई थाहा छ के होइन।
अहिले चाहिँ के
अहिले उसले उसको मात्रै होइन, दुनियाँको त्यस्तो भइरहेछ। मैले पो देखाएर देख्नुहुन्छ त सम्पूर्णले, भित्र रूपमा त कति घटना घटेको छ, तर मैले पो अब देवेन्द्र लिम्बूले खोजिदिन्छ कि भन्ने आशा गरेर देखेको चिज मात्रै हो, लुकेको चिज कति छ त, त्यो कुराहरूको लेखाजोखा छ।
छ
त्यस कारणले बहिनी अन्जना, तपाईँ आएर गयो भने नि स्वतन्त्र डिभोर्स गरेर आफू स्वतन्त्र हुनुहोस्, बच्चा उहाँले खुरुक्कै दिनुहोस्। के कसो बच्चाको माया छ कि बुढीको माया छ?
हजुर। माया त लाग्छ नि, बच्चाकै माया लाग्छ नि।
बुढीको माया लाग्छ कि धेरै बच्चाको?
लाग्नु त अब दुइटाको लाग्छ होइन, तर अब त्यसरी छोडेर चाहिँ हिँड्नु नहिँड्नु पर्थ्यो। अब हिँडी गयो त्यो ठिकै छ।
कुटेको थिएन होला नि तपाईँले?
छैन छैन,
झगडा हुन्थ्यो?
अहिलेसम्म झगडै गरेको छैन।
यस्तो सिधा बुढालाई अब छोडेर अर्को बुढा, योभन्दा राम्रो बुढा खोज्नु चाहिँ फेरि पनि अब अर्को जुनी जन्मिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कि अब भित्र रूपमा तपाईँ पनि खतरनाक हुनुहुन्छ कि अब के थाहा, अब हात्तीको देखाउने दाँत अर्को हुन्छ, लुकाउने अर्को हुन्छ।
हजुर। ए होइन होइन होइन, त्यस्तो होइन। म अब बिहान 6 बजे हिँड्ने मान्छे एकैचोटि 7 बजे मात्रै घरमा पुग्छु।
ए
अनि त्यस्तो उयो नै हुँदै हुँदैन नि।
के काम गर्नुहुन्छ?
म साइडमा
मिस्त्रीको छ
मिस्त्री गर्नुहुन्छ?
हजुर हजुर।
कति स्यालेरी?
1000 रुपियाँ दिनुहुन्छ।
अनि पैसा कसलाई दिनुहुन्छ?
पैसा त अब कामबाट हप्ता हप्तामै घरमै लान्छु नि, कोठामै।
बुढीले दिनुहुन्छ कि लुकाउनुहुन्छ गोजीमा?
होइन नि, उसैलाई दिन्छु।
उसैले दिनुहुन्छ?
हजुर। त्यो 1 गते पनि त लगेर दिएको त्यतिखेरै त हो।
अन्जना माझी तपाईँको श्रीमती कतिको माया गर्थ्यो?
माया त अब गर्ने गरिरहेको थियो, 12 वर्ष भयो बिहा गरेको।
ए अँ
12 वर्षमा अहिले यो उसमा चाहिँ ठ्याक्कै 12 पुग्ने बित्तिकै चाहिँ हिँडेको कि।
उता चाहिँ अन्जना माझी पऱ्यो, यता चाहिँ ज्योति, उता चाहिँ माइतीको अन्जना माझी, घरपट्टि चाहिँ ज्योति थापा।
ज्योति थापा।
ज्योति थापा नागरिकको ज्योति थापा छ। ज्योति थापा चाहिँ
तपाईँको बुहारी कस्तो स्वभावको थियो तपाईँ देख्नुभएको थियो?
होइन हेर्दा त सिधा इमान्दारी सबै राम्रै थियो, पहिला हिँड्दा पनि थिएन, खै अब अचानकै हो थाहै भएन त।
पहिला त के हिँड्थ्यो होला, रिस उठेर कहाँ गयो
त गए पनि त आज 15 दिनमा त सम्पर्क आउँछ, म यहाँ छु, यस्तो गर्दैछु, मलाई यस्तो गर्छ, मोबाइल स्विच अफ बनायो, मोबाइल स्विच अफ बनायो, नेट अफ गरिदियो, हामीसँग सबै अफ छ।
मोबाइल सोबाइल केही उयो नै कन्ट्याक्टहरू केही नै छैन मेरो, अहिले फोनै लाग्दैन।
अनलाइन देखाउँछ ज्योति थापा सर्च गर्दा, तर हाम्रोबाट फोनै लाग्दैन, फोनै कन्ट्याक्टै हुँदैन, सबै हाम्रो फ्यामिलीमध्ये सबैमा हुँदैन।
के चाहिँ भइरहेछ त यहाँ?
खै के भएको केही बुझ्न सकिनँ, केही बुझ्न सकिनँ। अनि एउटा केटाले चाहिँ फोन उसले भिडियो हालेछ क्या, अब श्रीमती छोरी राई, के अरे छोरीको नाम के पो थियो,
उयो के अरे छोरीको नाम त उयो सन्ध्या।
सन्ध्या, सन्ध्या थापा, ए सन्ध्या ज्योति, अब के गर्ने यस्तै हो, सन्ध्या राई ज्योति राई भनेर चाहिँ नामै परिवर्तन गर्छ हालेछ क्या भिडियो एउटा राई केटाले, चामलिङ राई केटाले।
त्यो भिडियो पनि यही होला, भिडियो पनि यही होला।
यो मोबाइलमा छ कि
चामलिङ भन्ने राईले अब बच्चाले अर्काको बुढी उठाएर लग्यो क्या हो?
चामलिङ भन्ने राईले चाहिँ त्यो
राम्री भन्दैमा राम्री त राम्री छ तपाईँको श्रीमती हो, के हो त्यस्तो त?
मलाई
अर्काको श्रीमती उठाउने घरमा बिगार्नेहरूको चाहिँ होइन कडा कारबाही हुनुपर्ने के।
यही फोटो क्या, यही फोटो हालेछ कि, यही फोटो उसको त्यसमा हालेछ क्या।
कुन चाहिँ
हो त्यो,
हो यही हो।
यो के अरे नाम पक्नु है, नाम सुने, नाम त के पो रहेछ हौ, चामलिङ राई मात्रै रहेछ त।
त्यो चामलिङ राई भनेर हालेछ।
यो तपाईँको बच्चा हो?
त्यो सानो बच्चा।
कहाँ भेटाउनु यो भिडियो छ अझै
यही भिडियो चाहिँ
भिडियो यही भिडियो टिकटकमा हालेको थियो।
तपाईँको? त्यो तपाईँको श्रीमती यो?
हजुर, श्रीमती उयो।
अनि यहाँ त काम त खराब पो भयो जस्तो लाग्छ। अनि केटो त भर्खरको छ त हौ फेरि आफू जस्तै
खोइ अब त्यो त हामीले पनि देखेको छैनौँ होइन,
त्यो भिडियो चाहिँ हाम्रोमा तानेर ल्यायो क्या।
त्यो मोबाइलमा आएको थियो र तानेर राखेको।
है। यो राईहरू पनि फटास छन् है मान्छे त हौ। अनि के छ अरू तपाईँको श्रीमतीले भन्नुपर्ने भन्नु त?
अब भन्दा के भन्नु, अब त्यही बिहा दर्ता बोकेर हिँड्दैछ, त्यो बिहा दर्ता चाहियो।
किन बिहा त बोकेर हिँडेको? त्यो त वाडामा पाइहाल्छ नि, वाडामा त।
वडामा पनि पाइन्छ पाउँछ, नागरिकता मात्रै छोडिदिएछ। अब त्यति नै हो। पछि अब उयो राम्रोसँग उयो गरेर बस्यो भने बसोस्, बसेन भने अब अर्कोसँग गएको छ भने नि त्यो क्षतिपूर्ति चाहियो, त्यति नै हो। छोरी चाहियो, डिभोर्स चाहियो, छोरी चाहिँ चाहियो।
छोरी चाहिँ चाहियो, माया चाहिँ लाग्छ।
माया त लागिहाल्छ नि।
अर्कोसँग पहिला गएर आयो भने पनि राख्ने हो
अर्कोसँग पहिला गएर आयो भने त नराख्ने, अब डिभोर्स दिएपछि सकियो।
होइन? र पनि त अब प्रमाण छैन त, लगेको प्रमाण त छैन नि त।
लगेको त छैन अब।
अब यहाँ हामीले रङ्गे अब राति अब उज्यालो यो भिडियो आउट गरेर उज्यालो बेला पक्रियो भने चाहिँ प्रमाण हुन्छ, होइन भने अब अन्जना अब यो भिडियो हेर्ने बित्तिकै दाइ अब यस्तो यस्तो भयो के गरौँ, म गएँ भने पनि म गएँ, अब स्वतन्त्र दिवस गर्नु पऱ्यो, कसो के गरौँ भन्यो भने त्यसमा पनि हामी जानकारी दिन्छौँ होइन।
हजुर हजुर
अब जे भए पनि त अनि अब कानुनी हिसाबमा त राम्रो हुनु पऱ्यो नि त, डर हुनु पऱ्यो नि त, हो कि होइन भन् त?
हजुर।
होइन सही हो, एकदम सही हो त्यो। अब रङ्गी आज भेटियो पक्रियो भने जिम्मा लगाइयो। अब एक्लै सिङ्गल छ, म एक्लै छु, यसरी लुकेर बस्थेँ भने त अब जिम्मा लिएर बस्नु पऱ्यो नि होइन, बाध्यताले नै पर्छ नि।
पऱ्यो भने अब के गर्नु त, अब बुढी हो, अब एकचोटि गल्ती गरिहाल्यो मान्छेले, कुनै गल्ती हुन्छ।
राख्नु, त्यसो राख्नै पर्छ। पुनः गल्ती हुन्छ। र त्यो पुलिसकोले मलाई एकचोटि भन्छ कि बाँसबारीतिर चाहिँ लोकेसन देखाउँछ भन्थ्यो। अब बाँसबारी कुन बाँसबारी यो पनि भनेन।
मरौङको बाँसघारी हो, विराटनगरको बाँसघारी पनि छ।
त्यो लोकेसन देखाउँछ भन्थ्यो, देखा। अनि हामीलाई त्यहाँ गएर
यहीँको लोकेसन चाहिँ बताएको छ अरे भनेर चाहिँ सुनेको, त्यति नै मात्रै भन्नु,
अनि फोन स्विच अफ होला, अब अन्तिम लोकेसन त्यहाँ होला नि।
फोन स्विच अफ छ, अन्तिम लोकेसन त्यहाँ
फोन स्विच अफ नभएको त उहाँलाई पक्रिनु सजिलो भइहाल्छ नि, फोन स्विच अफ।
अहिले फोन स्विच अफ छ, सबै स्विच अफ छ।
अब बुहारीले के भन्न चाहनुहुन्छ?
म त के भन्थेँ, अब पहिलाको छैन, आउनु राम्रो गरेर घरमा गर्नु, गरी खानु बस्नु। अब गरी खाने ठाउँ छ, अब हाम्रो सबैले सब माया गरेको थियौँ, सबैको माया छ। अब यति पहिल्यै गएको हो भने अब के कसरी गयो, किन गयो है, के कारणवश गयो त्यो पनि खुलाएर भन्नु। अनि त्यसपछि आफ्नो आफ्नो बाटो गरी खानु। छोरालाई पनि फुर्सद दिनु पऱ्यो, ऊ पनि फुर्सद हुनु पऱ्यो, नातिनी हामीलाई चाहियो। यतिभन्दा अरू हामीलाई केही पनि छैन। त्यति नै मेरो, त्यति नै गुनासो, त्यति नै मेरो।
त्यति नै हो। तर अलिक चित्त दुख्दो के छ भने कम्तीमा नि आफू गइसकेपछि आफ्नो माइतीहरूलाई जानकारी गराउनु पर्थ्यो। माइतीहरूलाई जानकारी गरेन?
माइतीलाई दिदीबहिनीले चाहिँ के भन्छ भने, उसको एउटा भिडियोमा उसले त्यो भोइस ब्याङ्कमा हालेको छ, दिदी म काठमाडौँमा भेट्न आउँदैछु 2-4 दिन पछाडि। अब भन्दाखेरि अनि उसको दिदीले चाहिँ के भन्छ भने, तँ यति कहाँ छ सम्पर्कमा आइज, ज्वाइँले खोजेको छ, भोलि मिडिया लायो यति भनेर भेट्यो भने तँलाई नराम्रो होला भन्दाखेरि, होइन मलाई मिडिया सिधा नलाउनु, मिडिया लाउनु पर्दैन, मलाई मिडिया लगायो भने उल्टै तँलाई म जेल हालिदिन्छु भनेर चाहिँ, उल्टै जेल हाल्छु, यसलाई जेल हालिदिन्छु भनेर चाहिँ
उल्टो के को जेल चाहिँ लाउँछ? होइन, के को जेल चाहिँ लाउँछ त? आफ्नो श्रीमती र बच्चा त खोज्नु पाइन्छ, अनि के को जेल लाउँछ अरे?
आफ्नो स्वास्नी खोज्न पाइन्छ, आफ्नो श्रीमती खोज्न पाइन्छ, त्यही त जेल हालिदिन्छु भन्छ। यहाँ भोइस ब्याकबाट आएको छ मलाई एकचोटि, त्यति मात्रै हो, छ भोइस ब्याक।
सुनाउनु त।
त्यति मात्रै भने। त्यहाँदेखि अहिले कन्ट्याक्ट हिँडेदेखि कन्ट्याक्टै छैन।
कहिलेदेखि?
हिँडे 1 गतेदेखि हिँडेको, 1 गते त्यस्तै 2 बजेतिर होला, त्यहाँदेखिको हिँडेको हिँडेको हिँडेको।
16 दिन भएछ आज।
हजुर।
अनि अचम्म अचम्म मान्छेको बुद्धि बिग्रियो भने कसैको केही लाग्दैन भन्थ्यो होइन। कम्ती सल्लाहले निक्लिनुपर्छ, कहाँ जाने हो के गर्ने हो होइन। अब हराएपछि त खोज्छ भन्ने पनि त थाहा हुनु पर्यो नि, कस्तो खालको बुद्धि त अब के भनेर।
अब त्यो दिन हिँड्ने बेलामा के भनेको थियो भने, सामान लिएर म घर जाँदैछु, म बाउलाई फोन गर्छु, फोन गरेर गाडी बोलाइदिनुपर्छ भन्दाखेरि पर्दैन गाडी, मैले बोलाइसकेको छु भने। अनि गाडी बोलाउँदाखेरि भरे बेलुका बाउलाई को फोन गर्दाखेरि अनि त्यहाँबाट घरमा त आएको छैन त भन्नुभयो। अनि माथि कामबाट छोड्ने बित्तिकै हतार हतार माथि जाँदाखेरि अनि।
बाबा मम्मी दर्शन, म बुटवलतिर आएको छु होइन, बुटवलमा आएको छु। मैले पहिला नै बन्द व्यवस्थाहरू सबै मिलाइसकेको थिएँ, पहिला नै सबै कुरो बन्द व्यवस्थाहरू सबै मिलाइसकेको थिएँ। त्यहाँको मान्छेहरूलाई कसैलाई पनि आरोप नलगाउनु, म अहिले चाहिँ खासमा उनीहरूलाई घर जान्छु भनेर भनेको थिएँ। अनि तर म यता बुटवलमा छु, चिन्ताहरू केही नलिनु, म नानी र म मात्र छु। मैले नानीको जन्मदर्ताहरू आइतबारे बनाइदिइसकेको थिएँ, साटासाट गएर आइतबारे बनाइदिइसकेको थिएँ। महिनाको 10,000 जम्मा पारिदिएछु मैले नानीको। अब म नानीको भविष्य बनाएर सुधारेर आफ्नै छोरीको खुट्टामा आफ्नै खुट्टामा उभियोस् भनेर चाहन्छु होइन, त्यस्तो दुःख नपाओस् हामीले जस्तो। र म यतातिर आएको छु बुटवलतिर, चिन्ता सिन्ता केही नगर्नु, नानी राम्रै छ, ठिकै छ, राम्रै। तपाईँहरूले पुलिस केस यदि गर्नुभयो भने मै नै पुलिस केस लगाइदिन्छु है तपाईँको छोरालाई। मलाई पुलिस केसहरू केही नलाइदिनु, म कहीँ पनि हराएको छुइनँ, म राम्रै छु अहिलेसम्म, ठिकै छु, म राम्रै छु। मलाई खोजी नीति केही नगर्नु, म राम्रै छु, पुलिस केसहरू नगर्नु, म बुटवलमा छु। यति तपाईँको छोरालाई भन्नु, घरमै बसेर सुध्रिस् भने बुहारी फर्केर आउँछ अरे, सुध्रिएन रहेछ भने म फर्केर पनि आउँदिनँ जिन्दगीभर। नानीको माया छ भने घरमै बसेर सुध्रिन्छ, नानीको माया छैन भने घरमा बसेर पनि सुध्रिँदैन, त्यो म ग्यारेन्टी ठोक्छु होइन। अब त्यति नै हो। अब के गर्नु त, 5वटा घरमा काम गर्छु, महिनाको 50-60 हजार भइहाल्छ। नानीको खातामा त 10,000 जम्मा पारिदियो भने यता घर खर्च अनि तिरिहाल्छु। मैले सबै कुरो त्यता सकेर आएको हो। अब पिरहरू चिन्ताहरू केही नलिनु, नानी र म राम्रै छौँ।
ठिक छ दर्शकवृन्द, अञ्जना माझीसम्म पुगोस् अथवा परको नाम के अरे, ज्योति थापा रहेछ।
ज्योति थापा।
अनि उहाँको श्रीमतीसम्म यो भिडियो पुगोस् र सबैले देख्नुभयो भने हामीलाई फोन गर्नु होला कि यो मान्छे यहाँ छ भनेर, त्यसपछि कुराकानी गरौँ।